हरे नमः वेदव्यासाय नमः। श्री नारायण उवाच। तुलसी परितुष्टां तु शुश्रावदृष्टमानस नवयौवन सम्पन्ना वृषध्वज वराङ्गना। चिक्षेप्यं पञ्चबाणसं च पञ्चबाणस्तां प्रतिं पुष्पायुधेन सा दग्ना पुष्पचन्दन चर्चिता। पुलकाञ्चित सर्वाङ्गे कम्पितां रक्तलोचनां क्षणं तां शुक्रप्रथ प्राप क्षणं च मूर्छा भवामः। क्षणमोदिग्ना पारणा प्राप क्षणं तन्द्रा सुखाव क्षणं च दहनं प्रापं क्षणं प्राप प्रसन्नतां क्षणं सा चेतना प्राप क्षणं प्राप विषविषणततां तिष्ठति तत्क्षणं तत्पालं गच्छन्ति निकटे क्षणं भ्रमन्ति क्षुरक्षुट वमन्त्री क्षणमोदेनं कविन्ने वसतिं क्षणं पुनः क्षणं पुनः क्षणमेवां च समुदेवं गासुस्वापं च पुनरेव सः। पुष्पचन्दनदल्पं च बभुवातां निकट निकट बभुवातिकण्टकं विषहारं सुखं दिव्यं सुन्दरं च फलं जलं निलयं च बिलाकारं सुष्मवस्त्रं सुतासनं सिन्दूरपत्रकं चैवं वर्णतुल्यं च सुदुःखदः। क्षणं दर्शनं तद्राव्यं सुवेशं पुरुषं सतीं सुन्दरं च युवनां च स्मरन्ति रसिकेश्वरः। चन्दनोचित सर्वाङ्ग रत्नभूषणभूषितम् आगच्छन्तं माल्यवन्तं पिबन्तं तमुखाम्बुजं कथयन्तं रति कथां भव्रतं मधुरं मुहुः सम्भूतं तव ते मां क्लेशयन्त स तमीशतमः। पुनर्गच्छतमागच्छन्तं सन्निधं यान्ति कोयमां च प्राणीशं तिष्ठति मुखवाचं सा पुनः संछेदनं प्राप्तं विलपां पुनः पुनः एवं वायुनं प्राप्तं तदस्तु तत्र नारद शङ्खचूड महायोगी जैमिष्यां मनोहरं कृष्णमन्त्रं सम्प्राप्यं क्रेत्वां तिष्ठं च पुष्करं कवचं गलिं बद्धं सर्वमङ्गलमङ्गलं ब्राह्मणस्य वरं प्राप्तिं मनसिं वाञ्छितम् आज्ञाया भ्रमणं सोऽपिं च बदरो च समाप्यो आगच्छं च शङ्खचूडं दर्शतं तुलसी पुनः नवयुवन सम्पन्नां कामदेव समप्रभं श्वेतपञ्चवर्णाभां रत्नभूषणभूषितां शरत्पा वर्णचन्द्रास्यं शरदपङ्कललोचनं रससारविनिर्माणं विमानार्थं मनोहरं रत्नकुण्डलयुग्मेनं गण्डस्थलविराजितं पारिजातप्रसन्नानं मालवन्तं च सुस्मृतिं कस्तूरी कुङ्कुमाव्यक्तं सुगन्धि चन्दनान्वितं सादृष्टां सन्निबोधेनं मुखमाच्छाद्य वाससः। सस्मितां त निरीक्षतं सकटाक्षं पुनः पुनः बहुतीन भ्रमुनिमुखीं च नवसङ्गलमलज्जितां शरद्बिन्दुत विदेकं च मुखेन्दु विराजिताम् अमूल्यरत्ननिर्माणं यावकावलिसंयुक्तां मण्डमणिमत् मणिरमणिसारं निर्माणं च कणकमञ्जरीजितां ददग्निं च करविभारं मालतीं माल्यसंयुक्ताम् अमूल्य रत्न निर्माणं मकराकृतकुण्डलं चित्रकुण्डलयुग्मेनं गण्डस्थलविराजितां रसेन्द्रं सारहारिणं तन्मध्यस्थो जलोज्वलां च रत्नकङ्कणकेयूरं शङ्खभूषणभूषितां रत्नाङ्गुलिकै दिव्यं च गुल्यां च बलविराजितां दृष्टां तां ललितां रम्यां सुशीलां सुन्दरीं सतीम् उवास तामिसंपीनं च मधुरं त्वं वाचसा शङ्खचूडवाच। कातुं कस्यं च कन्यां च धन्यं मान्या च योषितां कातुं मनसिं कल्याणीं सर्वकल्याणदायिनीं मौनीभूते किङ्करे मां च सम्भाषं कुरु सुन्दरीम् इति वचनं श्रुतं सकामं वामलोचना सस्मितां नम्रवदनां सकामं तमुवाच सः। तुलस्युवाच धर्मध्वजसुताहं च तपस्तां तपोवने तपस्विहं च तिष्ठन्ति कष्टं गच्छन्ति स्वथा सुखं। कामिनीं कुलजातां च रहस्ये कायिनीं सतीं च न पृच्छन्ति कुतं जातम् इत्येवं मे श्रुते श्रुतः। लम्पटो सत्कुले जातं त धर्मज्ञा कामिनीं कुलजातां च रहस्यो काकिनीं सतीं न पृच्छन्ति कुले जातम् इति मे श्रुतौ सूत्रहम्। लम्पटो सकुले जातो धर्मशास्त्र विवर्जितं हीन श्रुतां श्रुतैरथं स्वकामाचिन्तकामिनीम्। आपता मधुरं मामतां मेतैकं पुरुषस्ततां बिभीकं विषकुम्भाकार रूपां मृतास्यां तच सन्ततं दृश्यं क्षुधरारावां च स्वसरमधुरभाषिणीं स्वकीर्ष्यन्त निरास्यन्ते तत्परां तदतं सततं तमाचतां। कार्येन स्वामिनं वसास्तैव ससा सदा स्वान्ति मलिनरूपां च सा प्रसन्न वदने क्षणं। श्रुतं पुराणयासं च चरित्रमधिदूषितं तां कोऽपि विश्वसेत् प्राज्ञं च प्राज्ञवादं दुराशय। तासां कुमारी भूमित्रे प्रार्थयन्ति नवं नवं च दृष्टां सुवेशं पुरुषं मिच्छन्ति हृदये सदा। बाह्यस्वार्थ सतीस्थं च यज्ञ ज्ञापयन्ति प्रयत्नत अश्वकात्मा च रामां च कामदार मनोहरं। बाह्ये छलत खेदयन्तीं स्वार्थमे मैथुन मानसं कथं हसन्ति रसति बाह्योति सुललिताः। मनीषिणीं मैथुनानं भाविनं कोपलाकुलां च सुहृतं सूरिसम्भोगं स्वस्थमैथुन तदुखितः। सुमिष्टान्नसनीता तथा यादकाञ्चितं च मानसे सुन्दरं रसिकं कान्तं युवनां गुणिनं सदा। सुता तत्परविष्णं कुर्वन्ति रसिकोपरिं च प्राणाधिकं प्रियतमं सम्भोगं कुशलं प्रियं। पश्यतां रिपतुल्यं च वृद्धं वा मैथुनार्चना च कलहं कुर्वन्तीं रसोसति साधक सुकोपना। वाचया भर्त्सयन्तीं तं सर्पसामुखी मोल्लणमं दुःसाहसरूपां च सर्वदोषश्रया सदा। ब्रह्मा विष्णु शिवादीनां दुःखसाध्यं मोहरूपिणीं तपो मार्ग गलां स्वस्वं मोक्षद्वार कपाटिका। हरेर्भक्ति व्यवहितां सर्वार्थयारडिकां या करण्डिकां च संसार कारागारे स्वसग्निगणरूपिणीम् इन्द्रजालस्वरूपां च मिथ्या च स्वप्नरूपिणीं बिभ्रन्ति बाह्य सौन्दर्यं मदो गमति कुत्सितं। नानाविमन्त्रपूयां नामादरं मलसंयुक्तं दुर्गन्धिदोषसंयुक्तं रक्तारत्न संस्कृतं। मायारूपमायायिनां च विधिनां निर्मितं पुरा विषरूपां मुमोक्षाणं मदृशाप्य विवाञ्छिताम्। इत्युक्तां तुलसीं तत् विनामं च स नारद स्मृतं शङ्खचूडादं प्रत्युक्तमुपचक्रमे। शङ्खचूडोवाच त्वयां कथितं देवीं च समर्थ किलकं किञ्चित् सत्यं च किलं च किञ्चित् मत्तु निशामयम्। निर्मितं द्विविधं दात्रं रेत्रं सर्वो मनो मम कृतां रूपं वातं च प्रसन्तं च प्रशंसितं। लक्ष्मी सरस्वती दुर्गा सावित्री राधिकादिकां सृष्टिसूत्ररूपां च आद्या सृष्टि विनिर्मितां। ईतसामं रुषोरो स्वरूपं च स्त्रीरूपं वास्तवस्मृतं तत्प्रयसं विश्वरूपं सर्वमङ्गलकारकं। शतरूपा देवो इति स्वधा स्वाहा च दक्षिणा छायावती रोहिणी च वरुणानी सती तथा कुबेरस्यं च पत्नीं च यापदिस्थं च यापदितस्तथा। लोपामुद्रा सुनया कोटिवि तुलसी तथा अहिल्या अरुन्धती मेना तारा मान्नोदरे तथा दमयन्ती वेदवतीं गङ्गा च मां मनसा तथा पुष्टि तुष्टि स्मृति मेधा कालिका च वसुन्धरा षष्ठी मङ्गलचण्डी च मूर्तिश्च धर्मकामिनीं स्वस्ति श्रद्धा च सद्विषं कान्तिं शान्तिर तथा परा निद्रा क्षुत्पित्पासां सन्ध्या रात्रि दिनादिनतः। सम्पत्ति घृतकीर्तितं क्रिया शोभा प्रभा शिवा यतिस्थिरूपं च सम्भूतम् उत्पन्नमन्तु ते युगे युगे। कालकलां स्वरूपं च सोर्वेश्यधिगमने च तदत प्रसदं तं विशेषं पुस्तलीकरूपिणी पुस्तलीकरूपमेव च सत्त्वप्रधान तद्रूपं यदुता च प्रभावत तमुत्तमं विशेषेषु साध्यरूपं च संसितं तद्वात विशेषज्ञं प्रबन्ध मनीषिणं रजोरूपं तमोरूपं कालासु विविधा स्मृतां मध्यं रजसतासां तथास्तु भोगेषु लोलुपा सुखसम्भोगवश्य स्वकार्ये निरता सदा कपटा मोहकारिण्यो धर्मार्थ विमुखा सदा रजोरूपस्य साध्यं तमसो नौसवो जायते। इदं मध्यरूपं च प्रभवन्ति मनीषिणीं तमो रूपं दुर्निर्वाह्य अधमं मदमं मदं तद्विर्बुधा न पृच्छन्ति कुले जातं पण्डितश्च परस्त्रियं निर्जनं निर्जनं पापी रहस्यापि परस्त्रय आगच्छामि त्वया सिद्धं ममाज्ञाय ब्रह्मणो द्युतां गान्धर्वेण विवाहेन त्वयां ग्रहीष्यामि शोभने। अहमेव शङ्खचूडं देव देवी द्रावकारकं धनुष्वंशोऽयं विशेषे सुदामाहं हरे पुरा। अहमष्टु गोपेषु गोपिकां पर्वतेषु च अर्जुनां दानवेन्द्रेऽहं राधिकाया शापतः। जातिस्म च जानामि कृष्णमन्त्रप्रभाव स जातिस्मराम त्वं जातिमा त्वं तुलसीं सम्भुक्तां हरिणा पुरा। त्वमेव राधिका गोपा जातासिं भारती भुवि तं सम्भोतमो सुकोऽहं च नालं राधा भया तथा। इत्येतसुतता इति देवमुक्तां च पुनर्विरान्त महामुनि स्मृतं तुलसीं पृष्ठा प्रवक्तुमुपचक्रमे। तुलस्युवाच एवं विदो बुधो नित्यं विशेष प्रशंसितां काममेत विधिं कान्तं कान्तं स्वसिचति कामत। त्वयाहम जनां सत्यं विचारेण पराजितः न स नित्यं चाप्यासुं च चिर्यस्पुमास्तत्रियाजतिं निन्दितं पितरो देवा बान्धवा स्त्रीजाति नरम स्त्रीजाति मनसा माता पिता भ्राता निन्दिता शुद्धो विप्रो दशायनं जाति मृते यथा भूमिपोदासानि वैशो पञ्चदशात दशाहतः शूद्रो मासि विधिषु मातृवद् विधन शङ्करं च शुचिभिः च शुद्धे स्थिता दहन काल न गृहाति चाचं तस्यं पितरं पिण्डिततर्पणं न गृहातने तने देवाश्चं तस्यं पुष्पजलादिकं किं वा ज्ञानिनं तपसां जपहोम प्रपूजते किं विद्यां च यस्यं च स्त्रीवीर्यस्य मनोदितं विद्या प्रभाव ज्ञानार्थं मया त्वं च परिचितं कृतं परिचितं कातस्यं वृणोति वरकामिनी वरं वराह गुणहीनां च वृद्धया ज्ञानिनी तथा दारिद्रां च मूर्खाय रोगिणां कुत्सिताश्च अन्त्यकोपयुक्ता च वा अन्त्यदुर्मुखाय च पङ्गमे चङ्गहीन च अङ्गहीनां च चाद्यां बधिरा च जडा चैव मुखा च किम्बुलं तुलस पापिनीं ब्रह्मा च लभे तुष्टिं स्व कन्यां प्रददाति च शान्तं सगुणेनं चैव पुनीत विदुषेऽपि च साधवे च सदा दत्तां दश यज्ञफलं लभेत्। स्वकन्या पालनं कृतां च करोति यदि विक्रयं विक्रेतां धनलोभेनं च कुम्भीपाकं स गच्छति। कन्यासूत्रं पुरुषं च कन्यामूत्रं पुरुषं च तत्रं भवति पातकी कृमिभिः दर्शनीं च कायैर्कादृशता चतुर्दशं तदेवं व्याधिसंयुक्तां च सलं लभे जन्म निश्चितं विक्रीणतमासां च भारते दयति दिवासिनम्। इति विमुक्ता तुलसी वीरराम तपोनुदे ब्रह्मोवाच किं करोषि शङ्खचूडं संवाद मनसा सह किन मनसा सह गान्धर्वेण विवाहेनं त्वतं ग्रहणं कुरु पुरुषेषु रत्नं त्वं स्त्रीषु रत्न त्वयि सतीं विदधयातं विघ्नेनं सङ्गवो गुणवां भवेत्। निर्विरोध सुखं राजन् कुवात्य दुर्मत दुर्लभं। यो विरोधमुख त्यागीं पशु नात्र न संशय किं परितं त्वया कान्तं मदृशं गुणिनां सतीं देवदानव असुराणां दानवविधकर्मणां। यथा लक्ष्मी च लक्ष्मी से यथा कृष्णे च राधिका यथा मयि च सावित्री भवानी च भवेत् यथा यथा धरा वराय च दक्षिणा च यथा दरी यथा अत्र अनुसूयाय दमयन्ती च दमयन्ती यथा नली रोहिणी तथा चन्द्रे यथा कामी रति सतीं यथा दिति कश्यप्यं वसिष्ठे सरुन्धति सती यथा अहिल्या गौतम्यं देवहूति च कर्दमे यथा बृहस्पति तारा शतरूपा मनो यथा यथा च दक्षिणा यज्ञ यथा स्वाहा हुतासने यथा सती महेन्द्र च यथा पुष्टिर्गणेश्वरी देवसेना यथा स्कन्दी धर्मी मूर्ति यथा सतीं सौभाग्य सुप्रियां त्वं च शङ्खचूर्णे तथा भव। अनेन साधु सुचिरं सुन्दरेण च सुन्दरी स्थाने इतानि इतानि वीरा विहारं यदेशं च कुरु सन्ततं प्रायः तत्प्राप्तते गोलोके कृष्णस्य पुनरेव च। चतुर्भुजं वैकुण्ठं शङ्खचूडे मृते स मृते इति मृते सति हरि शरणम् इति श्रीमद्देवीभागवत महापुराणे नवम स्कन्धे अष्टादशोऽध्याय। हाम्रो यो अब देवी भागवतको कथा प्रसङ्ग चलिरहेको छ। यो कथा प्रसङ्ग अनुसार हामीले पूर्व अध्यायसम्म के को वर्णन गरियो भने गङ्गाको उपाख्यानको विषयमा वर्णन गरियो। अनि गङ्गाको उपाख्यान गरिसकेपछि जब ब्रह्माले गङ्गालाई कमण्डलुमा राखेर वैकुण्ठमा लगेर भगवान विष्णुलाई त्यो दिनुभयो। अनि भगवान विष्णुले पनि गङ्गालाई स्वीकार गर्नुभयो। स्वीकार गरिसकेपछि त्यहाँ भगवान विष्णुको चारवटा पत्नी भए भनेर त्यहाँ बताएको को गङ्गा, लक्ष्मी, सरस्वती र तुलसी, यी चारवटा पत्नीहरू गङ्गाका भए भनेर जब वेदव्यास नारायणले भन्नुभएको थियो, त्यसपछि नारायण भन्नुहुन्छ, नारद भन्नुहुन्छ, नारायण प्रिया स्वातिं कथं सा बभूव स तुलसीं कृतं सम्भूतं का वासा पूर्वजन्मनि। अब त्यो तुलसी कसरी चाहिँ भगवान विष्णुको पत्नी हुन पुगिन् त्यो पनि मलाई सुन्नको इच्छा छ। कस्य सा कुले जातस्यं कस्य कुले सतीं केन वा तपसां सा चाप्र प्रकृति परम। उनी कसको कुलमा जन्मेकी, कस्तो कुन कन्या हुन्, त्यति सती कस्ती हुन्, तिनको प्रकृतिसँग सम्बन्ध कस्तो छ, त्यस्ता व्यक्तिको जुन निर्विकार हुनुभएका, आकार नहुनुभएका भगवान, अनि निरीहम कुनै पनि अहङ्कार नभएको सर्व विश्वस्वरूपकम सबै विश्वस्वरूपको स्वरूप हुनुभएको। किनभने ब्रह्माको स्वरूप पनि भगवान शिवकै, विष्णुको स्वरूप पनि भगवान ब्रह्माको स्वरूप पनि भगवान विष्णुकै, अनि त्यहाँबाट शिवको स्वरूप पनि भगवान विष्णुकै, सबै स्वरूप जति छन् नि यावत जीवात्मा जति छन् ती स्वरूप पनि भगवान विष्णुकै हुनुभएका त्यस्ता परब्रह्म परब्रह्म परमेश्वर जुन भगवान विष्णु हुनुहुन्छ, तिनले चाहिँ त्यस्ता पतिलाई कसरी प्राप्त, तिनलाई कसरी पति प्राप्त गरिन्। अनि केन वा तपसा प्राप्त, के तिनले कस्तो तपस्या गरिन्, त्यो मलाई सुन्नको इच्छा छ। अनि त्यहाँबाट कथम मेतासां देवी वृक्षतम सबबाप कथम सामग्रथम सम्भूतम च तपस्विनी। अनि त्यही तुलसीको फेरि मानिसको रूप भएकै जुन तुलसी छिन्, त्यो तुलसी फेरि कसरी वृक्ष रूपमा पुगिन्। अनि त्यसपछि सूक्ष्म मलाई त्यो सबै सुन्नको इच्छा छ, किनभने मेरो यो कान रूपी जिब्रो छ नि, कान रूपी जिब्रोले जति पनि भगवत नामको रसपान गर्नलाई लालायित भएको छ, त्यसकारण हे भगवान मलाई त्यो बताइदिनुहोस् भनेर जब नारदले प्रश्न गर्नुभयो। त्यसपछि नारायण भन्नुहुन्छ, हेर नारायण, सत्ययुगमा दक्ष सावर्णी नाम गरेका एकदम पुण्यवान वैष्णव भक्त चाहिँ राजा थिए, सार्वभौम थिए अनि यशस्वी थिए, कीर्ति भएका कीर्ति थिए। उनी विष्णुको भक्त, साह्रै नै भक्त थिए। तिनको पुत्र ब्रह्म सावर्णी पनि धर्मनिष्ठ वैष्णव थिए। अनि तिनको पुत्र धर्म सावर्णी वैष्णव जितेन्द्रियम, त्यो धर्म सावर्णी पनि जितेन्द्रिय थिए। अनि तिनी पनि तिनको पुत्र रुद्र सावर्णी पनि भगवानको भक्ति गर्ने अनि जितेन्द्रिय थिए। तिनको पुत्र पनि देव सावर्णी नाम गरेका भए। तिनी पनि विष्णु भक्त परायण थिए। अनि तिनको पुत्र इन्द्र सावर्णी भए। तिनी पनि विष्णु भक्त थिए, वीर जितेन्द्रिय थिए। हेर महाराज, तिनै इन्द्र सावर्णीको छोरो वृषध्वजमा भएका थिए, राजा थिए। तिनै वृषध्वज चाहिँ उनी पनि के थिए भने भगवानका साह्रै भक्त थिए। तिनीहरूले स्वयं शम्भुरेतम यो उनी चाहिँ के यो यस्ता राजा थिए कि त्यो वृषभध्वज पनि भगवान शिवको साह्रै नै भक्त थिए। भगवानको शिवको साह्रै भक्त भएको हुनाले उनले चाहिँ के भने खालि शिवजीको मात्र पूजा गर्ने, अरू यज्ञ यज्ञादि जस्तो अहिले आएका छन् नि त्यो एउटा धर्म, विष्णु बाहेक अरूलाई चिन्दै नचिन्ने त्यस्तै खालका थिए। त्यस्तै खालका त्यो चाहिँ वृषभध्वज थिए, वृषभध्वज थिए। अनि त्यो वृक्षध्वज गरेका राजा थिए। ती राजाले शिवजीले पनि उनलाई पुत्र समान नै पालना गरेर राखेका थिए। त्यसरी गर्दाखेरि अनि उनले के गरे भने जहाँ जहाँ विष्णुको लक्ष्मीको पूजा हुन्छ त्यहाँ त्यहाँ चाहिँ उनले विघ्न गर्ने। जस्तो भाद्र महिनामा महालक्ष्मीको पूजा हुन्छ त्यो पूजा पनि उनले गर्न दिएनन्। त्यस्तै गरिकन अनि त्यहाँबाट माघ शुक्ल पञ्चमीको दिन सरस्वतीको पूजा छ, त्यो पूजा पनि गर्न दिएनन् र त्यहाँ पनि उनले विघ्न बाधा गरे। अनि यज्ञमा विष्णु पूजामा निन्दे गरे, सबैको निन्दा गर्न थाले। जब त्यो निन्दा गरिसकेपछि अनि अरूलाई त रिस उठेन, सूर्य नारायणलाई रिस उठ्यो। यसले किनभने खालि शिवजीको मात्रै भक्ति गर्ने, अरूलाई टेर्दै नटेर्ने हुनाले यसलाई चाहिँ श्राप दिनु पर्यो भनेर के गर्नुभयो त भने श्राप दिनुभयो, तेरो त स्त्रीविहीन होस् भनेर श्राप दिनुभयो। जब त्यसरी श्राप दिने भएको थियो, त्यही श्राप दिएपछि भगवान शिवजीले चाहिँ त्रिशूल हातमा लिएर सरासर चाहिँ सूर्यलाई लखट्न थाल्नुभयो। अब सूर्यले पनि के विचारेन, भगवान शङ्कर जो चाहिँ त्यत्रा छन्, त्यस्तो चाहिँ संहारकर्ता, त्यस्ताले अब त्रिशूल हातमा लिएर आइसकेपछि अब मैले के गर्ने भनेर कहाँ जाने भनेर उनी सरासर कश्यप ऋषिको आश्रममा पुगे। अनि कश्यपले पनि विचार गर्नुभयो कि हेर कश्यप, अब हेर सूर्य, अब मबाट पनि केही लाग्दैन, हिँड ब्रह्मा कहाँ जाउँ भनेर ब्रह्मा कहाँ गए। ब्रह्माले पनि हेर अब यो चाहिँ हाम्रो पनि केही सिप लाग्दैन, त्यस कारणले हामीहरू सबै अब कहाँ कसको शरणमा जाने भनेपछि उही विष्णुको नारायणको शरणमा जानुपर्छ भनेर तिनैजना कश्यप, सूर्य र ब्रह्मा यी तिनैजना चाहिँ विष्णुका शरणमा पुगे। तालु सुकेको एकदम डराएर त्यहाँ चाहिँ गए। नारायणम सर्वेशम ययु शरणम बिया मूलाम प्रगतम तुष्टभुष्ट पुनः पुनः। तिनीहरू जब गएर नारायणलाई पुनः पुनः नमस्कार गर्न थाले। अनि त्यसपछि उनले अनेक प्रकारको स्तुति गर्न थाले। नारायण कृपातेयम हवं च दधोस्थिरं भवते भीतां भयं किं च मयि स्थिते। अनि नारायणले भन्नुहुन्छ, हेर तिमीहरू किन यसरी डराएका, किन डराएका छौ भनेपछि उनले भने कि यस्तो भयो, वृषध्वजलाई वृक्षध्वजलाई चाहिँ यसरी सूर्यले श्राप दिएको कारणबाट भगवान शङ्करले चाहिँ त्रिशूल लिएर आउनु भएको छ। अब हामीहरूले के गर्ने? पाताम च जगताम देवम कर्ता सतम तदा स्रष्टा ब्रह्मरूपिणं संहारकर्ता शिवस्वरूपत। ती संहारकर्ता नै शिवस्वरूप जुन शिव छन् तिनले चाहिँ हामीलाई हेर्नुहोस्, अब विधिले हामीलाई के के विधान गरेको छ भने स्रष्टा ब्रह्मरूपेण सृष्टि गर्नको लागि ब्रह्मा मलाई तोकिएको छ, अनि त्यसपछि संहार गर्नको लागि शिवजीलाई तोकिएको छ, पालन गर्नको लागि हजुरलाई तोकिएको छ। त्यसकारण अब हामीलाई बचाउनुहोस् भनेर त्यति भनेपछि अनि उनले भन्नुहुन्छ भगवान्ले, हेर यी सबै कार्यको शिवोहम तमोहम चापि सूर्यम त्रिगुणात्मकम। हेर शिव भनेको पनि म नै हुँ, अनि तिमी भनेको पनि म नै हुँ, सूर्य भनेको पनि म नै हुँ, त्रिगुणात्मिका पनि म नै हुँ, विधान नाना रूपम च करोमि सृष्टि पालनम। हेर म नै विधान विधि अनुसार मैले नै बनाएको विधान र मैले नै बनाएको नियम अनुसार सबै सृष्टि पालन भइरहेको छ। त्यसकारण इयं गच्छत भद्रं नो भविष्यन्ति भयं वदयं कुतः। हेर जब यहाँ विष्णुले भन्नुहुन्छ, हेर जब सूर्य ब्रह्मा विष्णु शिव सबै मेरै रूप भएपछि अब तिमी पनि के भयो त मेरै रूप भयो। अनि जब मेरै रूप भएपछि आफूदेखि आफै किन डराउने? अब यहाँ त्यहाँ विष्णुले भनेको जस्तै हामीहरूले पनि जब शिवोहम सोहम भनेर हामीले दृढ निश्चय गरिसकेपछि, फेरि भने मुखले भनेर मात्र हुँदैन, दृढ निश्चय भइसकेपछि त्यो बेलामा के भन्यो त शिवोहम शिव नै म हुँ भनेर, अनि सोहम त्यो नै म हुँ, म नै ब्रह्म हुँ भनेर जब दृढ निश्चय भइसकेपछि अनि कोदेखि भय भयम कुत, के को भयो त अब तिमीलाई डर के को हुन्छ? किन आफूले आफैलाई कहिले पनि हानि गर्न सकिँदैन, आफूले आफूलाई कहिले पनि नोक्सान हुँदैन। त्यस्तै भयो। अब अद्य प्रभृति मद्भरेणं भयं नो नास्ति शङ्करात्। हेर मैले चाहिँ के भने ती शङ्करको पाँचवटा मुख छ, पाँचवटा मुख भएको हुनाले तिनले सदा ती पाँचै मुखले के त मेरो स्मरण गर्दैछन्। त्यसकारण अनि तिनले जब मेरो स्मरण गरेपछि नि म पनि सदा सर्वदा तिनको हितको लागि नै तिनको स्मरण गरिरहेको हुन्छु। ब्रह्माण्डेषु तेजो सम तेजो ब्रह्मणयो परः। हेर मेरो भनेको प्रिय भनेको के छ भने यो संसारमा प्रिय भनेको दुईटा चिज छ, एउटा के हो सुदर्शन चक्र, अर्को शिव। शिवश्चैव मम प्राणाधिकम प्रिय, मेरो प्राणभन्दा पनि प्रिय सुदर्शन चक्र र शिवजी हुनुहुन्छ। त्यस कारणले तिमीहरूले चाहिँ डराउनु पर्दैन। ब्रह्मज्ञानम नैवं किञ्चित दद्यतमा दिवासिनम। हेर जब जुन मैले अहिले बताएको जुन ज्ञान छ नि, त्यो ज्ञान तिमीले प्राप्त गरिसकेपछि तिमी जसले प्राप्त गर्छ नि त्यसलाई भयं कुतः, कतै पनि भय हुँदैन। मन्त्रमात् मुद्रणा भक्त्यं पञ्चवक्त्रेण गायति। हेर त्यो शिवजीले चाहिँ जुन बेला पनि पञ्चवक्त्र भनेको पाँचवटा मुखले सधैँ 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 मेरो नै गायन गर्छन्, मेरो नै मन्त्र पाठ गर्छन्, मेरो नै स्तोत्र पाठ गर्छन्, जप गर्छन्। त्यसकारण हामीहरूले देखेका छौँ नि, जुनसुकै बेला पनि जुनसुकै फोटोमा पनि शिवजीको के नि ध्यान मुद्रामा बसेको देखिन्छ। जहिले पनि के नि शिवजीको जस्तो हामीले पनि त्यस्तै व्यवहार गर्नुपर्छ त्यो फोटोमा बताइएको। किनभने नि व्यवहार गर्नु छ, कार्य गर्नु छ भने गर्ने, जब व्यवहार र कार्य पुरा हुन्छ त्यसपछि चिन्तन गर्ने। त्यो अहम एवं चिन्तयामि तत्कल्याणम दिवानिशम, जसले मेरो चिन्तन गर्दछ, जसले मलाई अनुभूति गर्दछ, जसले मलाई चाहिँ अनुभव गर्दछ, त्यस्ता व्यक्ति यहाँ बताइया चाहिँ के भने दर्शन गर्छ भनेर भनिएन है, यहाँ भनिया छैन। किनभने नि अनुभवको अनुभव मात्रै हो है, दर्शन भनेको किन हुन्छ, दुईटा नभइकन दर्शन हुँदैन, देख्ने र देखिने। त्यसकारण तिन्ता मह्यं तव कल्याणं दिमा, त्यस्ता जसले मलाई जान्दछ त्यस्ता व्यक्तिहरूले कहिले पनि चिन्तन गर्नु पर्दैन भनेर जब त्यति भनिसकेपछि अनि त्यहाँ सबै भने भगवान चाहिँ हुनुहुन्थ्यो। भगवान पनि शिवो रूपम वाञ्छित हरिसा देवता शिवम भक्ति तस्मा शिवतेन विदुर्वदा। अनि फेरि भन्नुहुन्छ नि, जसरी शिवको रूप भगवान हुन्छ, जसले शिवजीलाई ध्यान गर्दछ त्यसले मेरै ध्यान गर्दछ, जसले मेरो ध्यान गर्दछ त्यसले शिवजीको ध्यान गर्दछ। अस्ति नै बताइए नि के नि, जताबाट गरे पनि त्यो आकाशबाट झरेको पानी पुग्ने चाहिँ समुद्रमा नै हो। जहाँसुकै परोस् जतासुकै परोस् हामीले पनि पूजा गरेको नि आकाशात परितोम तोयम यथा गच्छतु सागर, आकाशबाट झरेको पानी जसरी समुद्रमा पुग्दछ, आकाशात परितोम तोयम यथा गच्छतु सागर सर्वदेव नमस्कारम केशवम प्रतिगच्छति। सबै देवतालाई जसलाई नमस्कार गर तापनि त्यो नमस्कार कहाँ पुग्दछ? केशव भनेको भगवान विष्णुमा नै पुग्दछ। त्यस कारणले शिवा भवति तस्मा शिवतेन विदुर्वदा। जब यसरी बताइसकेपछि शिवजी पनि त्रिशूल हातमा लिएर वृषारूढ रक्त पङ्कज लोचन, रिसले रातो रातो आँखा गर्दै त्यहाँ चाहिँ शिवजी आइपुग्नुभयो। अनि आइसकेपछि अहम रुद्रम वृषातूर्णम भर्ती नामनाथ गन्धरम नमाम। अनि त्यसपछि अब शिवजी आउनुभयो। शिवजी आइसकेपछि उनले सरासर चाहिँ भगवान विष्णुलाई नमस्कार गर्नुभयो। अनि त्यहाँ भएका जति देवताहरू छन् तिनीहरूले पनि भगवानलाई नमस्कार गरे। अनि तिनीहरूले पनि नमस्कार गरे। अनि सूर्यले पनि डढाइ डढाइकन नमस्कार गरे। भगवान कसरी बस्नुभयो त्यो पनि रत्न सिंहासनमा बस्नुभएको, रत्न लगाउनु भएको, किरीट कुण्डलहरू लगाउनु भएको, वनमाला लगाउनु भएको, नवीन रत्न सिंहासनाम रत्न लङ्कार भूषितम किरीटनम कुण्डलिनम चक्रिणम वनमालिन, वनमाला लगाउनु भएको, चक्र लगाउनु भएको, चक्र हातमा लिनुभएको, नयाँ नवीन मेघ जस्तो स्वरूप हुनुभएको, अनि सुन्दर रूप हुनुभएको, चार हात हुनुभएको, चारै भुजा रिक्त भएका पार्षदहरूले उहाँलाई चाहिँ सेवा गरिरहेको, अनि चन्दन लगाउनु भएको, पहेँलो वस्त्र लगाउनु भएको, अनि लक्ष्मीद्वारा दिएको पान खानु भएको। त्यसकारण के भने हामीले जुनसुकै पूजामा पनि पान किन प्रयोग गर्नुपर्छ भने भगवानको अति प्रिय लक्ष्मीको पनि प्रिय हुनाले त्यो पान चढाउनुपर्छ। यहाँ पनि लक्ष्मी प्रदत्त ताम्बुलम भुक्तवन्तं त नारद, हे नारद, लक्ष्मीले दिएको पान खाएर चाहिँ बसिरहनु भएको थियो। अनि त्यसपछि विद्याधर नृत्यम गीतम पश्चात विद्याधरले नाचगान गर्ने अनि ईश्वर परमात्मा भक्तहरूको लागि चाहिँ अभय प्रदान गर्ने त्यस्ता परब्रह्म परमात्मा भगवान विष्णुलाई जब शिवजीले देख्नुभयो त्यसपछि तम ननाम महादेवं ब्रह्मणां नमितश्च नवन सूर्यो भक्तायं सतस्त सङ्केखरः। अनि उहाँले विष्णुलाई नमस्कार गर्नुभयो। अनि त्यहाँ भएका ब्रह्मा, कश्यप र सूर्यले पनि डढाइ डढाइकन नमस्कार गरे। अनि कश्यपच महाभक्तां दृष्टां च ननामः शिव सर्वेशं सुखवासं मुखासने। अनि जब त्यति भइसकेपछि विष्णुले भन्नुहुन्छ, शिवले भन्नुहुन्छ, हेर हेर विष्णु, हेर सूर्य, अनि विष्णुले सोध्नुभयो किन यसरी रिसायो भने मेरो भक्त वृषध्वजलाई सूर्यले श्राप दिएको थिए, तर अब के भयो भने नि यिनले श्राप दिए, मैले श्राप दिएँ तर यिनलाई म अन्त्य गर्छु भन्दाखेरि तिनी सरासर आएज हजुरको शरणमा परेपछि अब हजुर त्यसको श्रापको कारण मेरो रिस त्यसै शान्त भयो। जोसले अपराध गरे तापनि यदि मेरो रिसबाट शान्ति प्राप्त गर्नु छ भने त्यस्ताले चाहिँ के भने शरणापन्नम ध्यायनम वसचा पिबाह तुई ए शरणापन्ना ध्यायम त तिमीले चाहिँ हेर ध्यान यहाँ भगवानको ध्यान गरेको हुनाले, किनभने त्यो वृक्षध्वज के थियो त, त्यो चाहिँ निरापराध विषाङ्केशम जरा मृत्यु तयसम, त्यस्तो चाहिँ वृषध्वज थियो, त्यो निरपराध थियो, त्यसले अपराध केही गरेको थिएन। किनभने नि तिमीले कुरो बुझेनौ, किनभने शिवको आराधना गर्नु, विष्णुको आराधना गर्नु, जुनसुकै जति देवताहरूको आराधना गरे पनि एकै ठाउँमा पुग्ने हो, एउटैको पूजा हुने हो। त्यस कारणले अब तिमीले जुन कर्म गर्यौ नि त्यसकारण अब तिमीले भगवानको शरणमा परेको हुनाले तिमीलाई चाहिँ अब मैले केही गर्ने स्थिति रहेन भनेर जब विष्णुले महादेवले भन्नुभएपछि अनि त्यहाँबाट विष्णु भन्नुहुन्छ, हेर हेर रुद्र, हेर उपस्थित व्यक्तिहरू, तपाईँहरू के हुन्छ हेर्नुहोस्, तपाईँहरू के हुन्छ भने कालोत्या दैवेनम युगानिमित विंशति, जुन अब यहाँ बसेका छन् त्यो यति जति समय व्यतीत भयो नि त्यति व्यतीत हुँदाखेरि हेर 21वटा युग बितिसक्यो। 21वटा गोत्र विवेक एक विंशति 21 कुल 21 चाहिँ युग बितिसक्यो। हेर वैकुण्ठमा घटिकार्धेन शीघ्रम गच्छत तन्मालय, वैकुण्ठमा एक घडी जब बराबरको समय हुँदाखेरि 21वटा युग हुनु भइसक्यो। अब तिम्रो जुन भक्त छ नि, महादेवलाई भन्नुहुन्छ, तिम्रो भक्त वृषध्वजको मृत्यु भइसक्यो, त्यसको पनि कालो निर्व्यास सुधारुणतः, त्यसको छोरो रत्नध्वज थियो, त्यो पनि जुन सूर्यको श्रापले का कारणले श्रीविहीन भएर तिनको पनि मृत्यु भइसक्यो। त्यसको छोरो धर्मध्वजको छोरो कुशध्वज थिए, कुशध्वजको पनि मृत्यु भइसक्यो, कुशध्वज थिए। अनि धर्मध्वजको छोरो कुशध्वज, त्यो कुशध्वज थिए, कुशध्वजका सूर्यको श्रापले गर्दाखेरि तिनी पनि के भने श्रीहीन भएका थिए। तर तिनले पर वैष्णव भएर राजाको तिनले भगवान विष्णुको सेवा गरे। राज्य भ्रष्टो श्रेय भ्रष्टो कमला तपरतो तयो चम्बार्य लक्ष्मी कलया च भविष्यति। हेर तिनले चाहिँ राज्य सबै भ्रष्ट भइसकेपछि पनि तिनले चाहिँ भगवान विष्णुको चाहिँ स्मरण गर्न छोडेनन्। तिनीलाई अनि त्यसपछि लक्ष्मी नै तिनको पुत्री भएर तिनको चाहिँ जन्मिने छिन्। सद्युक्तम तदा त्वं त नृपश्रेष्ठो भविष्यति। हेर तिनको चाहिँ छोरी जन्मिछिन् भनेर यसरी बताउनु भयो नारदले। अनि तिनैबाट कुशध्वजकै छोरीबाट अनि अरू अरू चाहिँ जन्मन्छन्। अब त्यसको बाँकी कथा अर्को अध्यायमा भन्दै यो जुन श्रीमद् देवी भागवतको 15औं अध्याय कथा यहाँ यथामति विस्तार गरियो। हरि शरणम। अब नारद सोध्नुहुन्छ ती जुन कुशध्वजबाट जन्मिएकी जुन पुत्री छन् तिनको विषयमा मलाई बताइदिनुहोस् भनेर। जुन चाहिँ कुशध्वजको पत्नी मालती थिइन्, मालती कुशध्वज पत्नी मालावती नाम गरेकी पत्नी थिइन्। तिनीहरूले विष्णुको आराधना गरे। विष्णुको आराधना गर्दा गर्दा तिनी चाहिँ केही समयपछि मालावती गर्भिणी भइन्। गर्भिणी भइसकेपछि त्यो मालावतीबाट पुत्र जन्मियो। जब पुत्र जन्मिएको थियो नि, त्यो पुत्री जन्मिन्। पुत्री जन्मिन आशा तिनले चाहिँ त्यहाँ चाहिँ वेद धुनी द्वारा उच्चारण गर्न थालिन्। वेदहरू चाहिँ सरासर भन्न थालिन्, किनभने नि तिनले चाहिँ लक्ष्मीलाई श्राप परेको तपाईँहरूले पहिला पूर्व कथा सुन्नुभएको छ, ती लक्ष्मी नै अब मानिस भएर जन्मनु पर्छ भनेको हुनाले तिनी नै त्यहाँ आएकी थिइन्। अनि तिनले वेद ध्वनि चकारम च मात्रै कन्यका तासम च वेदवती प्रदति। अब जब वेद ध्वनिसहित जन्मेको हुनाले तिनको नाम चाहिँ वेदवती भनेर राखियो। अनि ती वेदवतीले चाहिँ जन्मिनासाथ उनले नारायणको भक्ति गर्ने हुनाले उनी सरासर गएर एक पुष्कर क्षेत्रमा गएर तपस्या गर्न थालिन्। जब तपस्या गर्दै गर्दै गर्दाखेरि गर्न थालिन् अनि जन्मान्तरे च भर्तम भविष्यन्ति हरि स्वयं। जब तिनले तपस्या गर्ने नव संयुक्ता एकदम उनले तपस्या गरे पनि के भने उनको रूप यौवनमा केही पनि भिन्नता आएन। केही समयपछि ब्रह्माले भन्नुभयो कि हेर, तिमीले चाहिँ हरि भविष्यन्ति हरि स्वयं, तिमीले भविष्यमा हरिलाई नै पति पाउनेछौ भनेर जब यसरी भनिसकेपछि तिनै चाहिँ तपस्या गर्दै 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 गइन्। जब तपस्या गरिसकेपछि केही समयपछि भन्नुहोस् त्यो समय बितिसपछि उनले त्यो शरीर त्याग गरिन्। यता कुशध्वज र मालावती पनि फेरि के भयो, तिनीहरूले पनि अब त्याग गरे। यो सत्य हो कुरा भयो। हेर नारद, अब त्रेता युगमा तिनै कुशध्वज र ती मालती चाहिँ सुनैना र जनक भएर जन्मे। यतापट्टि तिनै कुशवती जुन जुन वेदवती नाम राखिएको थियो तिनै वेदवती चाहिँ सीता भएर जन्मिन्। अनि सीता भएर जन्मिएपछि अब रामायण कथा यहाँ थोरै मात्रामा छ। सीता भएर जन्मिन्। सीता भइसकेपछि उनले रामसँग विवाह गरेर राजा दशरथको आज्ञा अनुसार तिनी भगवान रामचन्द्र जङ्गल चाहिँ जानुभयो 14 वर्ष वनवासको लागि। जब 14 वर्ष वनवासको लागि जानुभएको थियो त्यसै बखतमा के भयो भने जाँदै हुनुहुन्थ्यो, अग्नि चाहिँ ब्राह्मण रूप भएर आउनुभयो। अनि अग्निले भन्नुभयो, हेर्नुहोस् महाराज, तपाईँ जङ्गलमा जान लाग्नु भएको छ, तर के भने अब यो काल भनेको सीताको हरण हुने समय हो, त्यस कारणले तपाईँले यी सीता मलाई जिम्मा लगाउनुहोस्, म माया रूपी सीता चाहिँ दिनेछु तपाईँलाई भनेर जब भनिसकेपछि अनि ब्राह्मणको भेष भएको यस्तो भन्छ भनेपछि रामचन्द्रले भन्नु तिमी को हौ भन्दाखेरि म त हेर्नुहोस् देवताहरूले पठाउनु भएको, म चाहिँ अग्नि हुँ र तपाईँलाई जुन तपाईँले दिनुभएको जुन सीता छिन् त्यो सीता जब अग्नि परीक्षा हुन्छ नि त्यस बखतमा तपाईँलाई म दिनेछु भनेपछि अनि हेर्नुहोस् महाराज, यो कुरा चाहिँ तपाईँ बाहेक र म बाहेक कसैले पनि ज्ञान जानकारी हुनु हुँदैन भनेर अग्निले भनिसकेपछि अनि रामचन्द्रले पनि लक्ष्मणलाई समेत जानकारी नदिइकन त्यो सीता अग्निलाई जिम्मा लगाउनु भयो। अनि सीता त्यो अग्निले पनि माया रूपी सीताको चाहिँ त दिनुभयो। सत्य अब लक्ष्मणलाई नै थाहा छैन। अनि त्यसरी जाँदै गएपछि जब जङ्गलमा बसेको बखतमा के भयो भने नि हेर्नुहोस् ल नारद, ती सीतालाई लिएर गएको थिए, उता ब्राह्मण रूप धारण गरेर रावणले हर्यो। अनि ती अर्को कुरा के भने रावणले हर्नुको कारण पनि छ हेर नारद, के भने नि ती वेदवती थिइन् नि, वेदवती तपस्या गरेर बसिरहेकी थिइन्। तपस्या गर्दै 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 त्यहाँ रावण आइपुग्यो। अनि रावणले आइसकेपछि आफ्नो आश्रममा आएका व्यक्तिलाई पाद्य अर्घ आत्माले पूजा गर्न पनि सबै पूजा गरिन् त्यो वेदवतीले। जब पूजा सकियो, पूजा सकिएपछि रावणको मनमा कुभावना आयो। जब कुभावना आइसकेपछि हेर तिमीले मैले यत्रो वर्षसम्म तपस्या गरेर श्री विष्णुलाई पति पाऊँ भनेर तपस्या गरिरहेको थिएँ। तिमीले दुष्ट विचार गरेर मलाई चाहिँ तिम्रो कुभाव, तिमीले कुभावना गर्यौ, त्यसकारण हेर म तिमीलाई श्राप गर्छु कि तिमी मेरै कारणबाट तिम्रो र तिम्रो सारा मित्र कुल बन्धुहरूको नाश हुनेछ भनेर वेदवतीले श्राप दिइन्। र जब उसले समाउन लागेको थियो त्यसै बखतमा उनको योगबल थियो, योगबल स्तम्भित भनेको त्यो जुन रावणलाई हाम्रो स्ट्याचु भन्छ नि बच्चाहरूले, त्यस्तै चाहिँ बनाइदिइन्। अनि तिनले चाहिँ योग बलद्वारा आफ्नो प्राण त्याग गरेकी थिइन्। तिनै वेदवती अहिले सीतारूप भएर आएकी हुन् र तिनैलाई जब रावणले सत्ययुगको कुरा हो, रावणले सत्ययुगमा जब तिनलाई चाहिँ हरण गर्ने कुत्सित भावना लिएको थियो, अहिले पनि ती रावणले ती सीतालाई चाहिँ कुत्सित भावनाले चाहिँ हरण गर्यो। यता मारिचले चाहिँ के भने मृगको रूप लिएर आएको कथा त भन्न थाहा छ नि, त्यसको पनि अब कसरी मारिचले मृगको रूप लिएर आयो। मृगको रूप लिएर आइसकेपछि जुन त्यक्ता सुतो सुत राजलक्ष्मी धर्मिष्ठ आर्य वचसा यदगाद्रण्यम, अब त्यत्रो राज्य तो त्याग गरेका सबै कुरो गरेर आएका राजाले पनि माया मृदङ्ग, जुन मायाको मृग छ भन्ने हुन्छ भन्ने कुरा उनलाई पनि विश्वास थिएन, तर पनि स्त्री जातिलाई खुसी गराउनको लागि सुनको मृग कहीँ हुन्छ त, जहाँ कतै पनि हुँदैन, सुनको मृग हुँदैन। तापनि भगवान रामचन्द्रले थाहा पाउँदा पाउँदै पनि त्यो मृगको पछि लाग्नुभयो। जब मृगको पछि लागिपएपछि भगवान रामले लक्ष्मणलाई भन्यो, हे लक्ष्मण, तिमीले सीताको रक्षा गर भनेर जिम्मा लाएर जानुभएको थियो। उता हा लक्ष्मण म मरे भनेर मारिचले करायो। त्यो कराइसकेपछि अनि लक्ष्मणले रेखा लगाए र जङ्गलमा गए। जङ्गलमा गइसकेपछि रामचन्द्रले भन्नुहुन्छ, हेर लक्ष्मण, तिमीलाई दिएको कार्य त तिमीले पुरा गरेनौ नि भने। हेर्नुहोस् यहाँ त हा लक्ष्मण म मरे भनेर आवाज आयो र यता माता सीताले पनि रामचन्द्र हजुरको सहायता पठाउनु भएको हो भनेर भनिसकेपछि भगवान रामचन्द्रले बाण हान्नुभयो। बाण हानेपछि त्यो मारिच मर्यो, त्यो मारिचको अन्त्य भयो। अनि दिव्य विमानमा गएर वैकुण्ठ लोकमा गयो त्यो मारिच। अनि नारद सोध्छु होइन, त्यो दानव भएको पनि कसरी चाहिँ त्यो दिव्य विमान चढेर वैकुण्ठ लोकमा गयो भन्दाखेरि हेर्नुहोस्, हेर नारद, त्यसले पनि के नि ऋषिको श्रापको कारणबाट राक्षस हुनु पार परेको थियो। त्यो चाहिँ जुन चारवटा द्वारको पार्षद छ नि द्वारपाल, त्यसका सेवक थिए, ती चाहिँ मारिच पनि सेवक थिए। त्यो जुन ऋषिहरूलाई भित्र जान रोकेको कारणबाट यिनलाई पनि श्राप परेको थियो र यिनी राक्षस भएर जन्मे। अरूलाई 3 जन्मसम्म राक्षस बन्नु पर्यो, द्वारपालहरूलाई, सेवकलाई चाहिँ 1 जन्म। त्यसकारण त्यो मारिच पनि त्यो द्वारपालको सेवक भएको कारणबाट उनलाई पनि दोष लागेर राक्षस भएका थिए र तिनै द्वारपालका सेवकलाई भगवानले उद्धार गर्नुभएको हेर नारद बुझ्यौ भनेर त्यति बताउनु भयो। अनि यसपछि रावणले हरण गरेर लगेर सम्पूर्ण लङ्काको चाहिँ के भयो त सम्पूर्ण नाश भयो। अब त्यो रामायणको सबै थाहा भयो हुनाले यहाँ पनि एकदम छोटकरीमा छ। अनि सम्पूर्ण नाश भयो, रावण पनि मर्यो। अनि त्यहाँबाट घर ल्याउन लाग्नु भएको थियो। त्यसै बखतमा भगवानले रामचन्द्रले चाहिँ अब होइन, सीता त 14 वर्षसम्म यतिका वर्षसम्म अर्काको घरमा परपुरुषको घरमा बसेको हुनाले यिनीलाई चाहिँ अब शुद्धि गर्नुपर्छ, परीक्षा गर्नुपर्छ, यिनी सत्यतामा छन् कि छैनन् भनेर जाँच्नु पर्दछ। कारण त होइन बताइयो, जाँच्नुपर्छ भनेपछि ती जङ्गलमा रामचन्द्रले भन्नुभयो कि हे लक्ष्मण, तिमीले दाउरा जम्मा पार। अनि उनले लक्ष्मण भन्छन्, होइन दाजु, तपाईँले यो के भनेको, किनभने हाम्रो माता सीता त एकदम पवित्र हुनुहुन्छ, किनभने अयोध्यामा हुँदाखेरि पनि उहाँले कहिले पनि परपुरुषको मुख हेर्नु भएको छैन, जहिले पनि कुनै केही चिज राखेर चाहिँ तृण राख्नुहुन्छ। त त्यो पनि हो। अर्को कारण के छ त भने हे भगवान्, जब माता सीताले यदि अहङ्कार गरेर कसै अलिक रिसलेको भावनाले कसैलाई हेरिदिनुहुन्छ, त्यो कुरा भस्म हुन्छ। यसको विषयमा के भने हजुरलाई थाहा छैन। जब सीताको विवाह गरेर अयोध्यामा आएको थियो, आउनु भएको थियो, त्यस बेलामा सबैलाई भोज लगाउन थाले, भोजन गर्नु तयार पार्न थालेको थियो। भोजन तयार पार्दा त्यो भोजनहरू पस्किएको, त्यही बेलामा हावा आएर उड्यो र हावा आएर उडिसकेपछि महाराज दशरथको भागमा एउटा पत्ता पर्यो, एउटा पत्ता पर्यो। अब त्यहाँ गएर टिपौँ भने मर्यादा उल्लङ्घन हुने, नटिपौँ भने अब के गर्ने त भन्दाखेरि यसो माता सीताले विचार गर्नुभयो कि अब होइन भनेर उहाँले आफ्नो योग बलद्वारा, किनभने उहाँको योग बल किन पहिलो जन्ममा त पुरा तपस्याबाट उहाँको चाहिँ के भने उहाँले 1 लाख वर्षसम्म तपस्या गर्नुभएको थियो। अनि तपस्या त्यो योग बलले यस आँखा हेर्नुभएको थियो। आँखा हेर्नासाथ त्यो जुन भएको पति पात छ त्यो पात खरानी भयो, अनि अरू कसैले नै देखेनन्। त्यसै बखतमा महाराज दशरथले देख्नुभयो। अनि त्यसपछि छुट्टै लगाएर भने हेर सीता, तिमीले चाहिँ जुन आज तिमीले गरेको कर्म मैले देखेँ, तिमीले कहिले पनि रिसको भावना लिएर कसैलाई पनि नहेर्नु, किनभने तिम्रो आँखामा जुन दाह शक्ति छ नि त्यो मैले देखेँ भनेको हुनाले। अनि त्यसपछि के भयो त, यता हजुरहरूले रामायण हेर्नुभयो होला, रामायण हेर्दाखेरि जति बेला पनि त्यो सीताले रामसँग कुरा गर्नु पर्यो भने के गर्दै थिइन् त भनेपछि एउटा तृण अगाडि राखेका हुन्थ्यो नि। तपाईँहरूले त्यो किन राखेको भने त्यो रामायण हेरेको छ त, सम्झ्या छ। जब रावण आउँथ्यो, रावण आएपछि एउटा तृण राखेर मात्रै कुरा गर्थिन् सीताले। त्यस्तै गरिकन हेर्नुहोस् महाराज, हेर्नुहोस् यिनले यो माता यिनी पवित्र थिइन् भनेर लक्ष्मणले भन्यो। होइन, पवित्र भए पनि मैले चाहिँ यिनलाई परीक्षा लिनु नै छ भनेर भनिसकेपछि त्यहाँ अग्नि बालियो। अनि अग्नि बालिसकेपछि सीता अग्निमा, त्यो छाया सीता अग्निमा, अनि त्यहाँ जानुभन्दा पहिला त्यो छाया सीताले भनिन्, होइन अब यो हजुरहरूको अग्निलाई र रामचन्द्र हजुरहरूको कार्य त पुरा भयो, अब म के गरौँ, म कहाँ जाउँ भनेर तिनले त्यो छाया सीताले भनिन्। छाया सीताले भनिसकेपछि हेर, तिमीले अब गएर तिमी चाहिँ स्वर्ग लक्ष्मी भएर बस्नु, स्वर्ग लक्ष्मी भएर बस्नु, तिमीलाई नि लक्ष्मीकै पद दिनेछौँ, तिमी स्वर्ग लक्ष्मी भएर बस्नु भन्नुभयो। हुन्छ भनेर अग्नि लिएर रामचन्द्रले पहिला लक्ष्मीलाई त्यो जुन छायालाई भन्नु, अनि त्यसपछि परीक्षा भएको छ, अनि स्वर्ग लक्ष्मी भएर बस्नु, त्यसपछि तिमीले पछि गएर तिमीले पनि चाहिँ तिम्रा 5वटा पति हुनेछन् भनेर भन्नुभयो। अनि हुन्छ त भनेर त्यहाँ कुराकानी भयो। त्यसपछि सीता त्यो जुन छाया सीता अग्निमा प्रवेश गरिन्, अनि वास्तविक सीता त्यो अग्निबाट बाहिर निस्किनु भयो र आएर राज्य गर्नुभयो। हेर नारद, अनि त्यहाँबाट 11,000 वर्षसम्म रामचन्द्रले चाहिँ सीता सहित भएर सुखभोग गरेर राज्य गर्नुभयो र अन्तिममा जुन सीता फेरि लोभ अपवादको कारणबाट चाहिँ उहाँ के हुनुभयो, पृथ्वीबाट उत्पत्ति हुनुभएको, पृथ्वीमा नै विलय भयो। यहाँ जन्म देवी देवताहरूको सबैको जन्म भने चाहिँ जन्म होइन, प्राकट्य हुन्छ। उहाँहरू कहिले पनि गर्भमा बस्नु हुँदैन। त्यस्तै गरिकन अब जुन त्यो स्वर्ग लक्ष्मी भएकी थिइन् नि, स्वर्ग लक्ष्मी भएको छाया सीताले विचार गरिन् कि मैले अब रामचन्द्रसँग त्यत्रा समय 14 वर्ष भनौँ सुरुमै हो, 14 वर्षसम्म मैले रामसँग बसेको हुनाले मैले शारीरिक सुख भोग गर्न पाइनँ। अब उनको मनमा आयो, अब शारीरिक सुख भोग गर्न पाइनँ, जुन चाहिँ मैथुन धर्मअनुसार हुने कार्य हुन पाएन भनेपछि उनको मनमा चिन्ता आएको थियो। त्यसै बखतमा ल तिमीले जाऊ तपस्या गर भनेर पठाइदिए इन्द्रले। अनि उनी गएर कसको तपस्या गर्ने? शिवजीको तपस्या गर्न थालिन्। शिवजीको तपस्या गर्दा गर्दा उनले के कसरी तपस्या गरिन् भने नि 10,000 वर्षसम्म फलफुल, 20,000 वर्षसम्म फलफुल मात्र खाएर तपस्या गरिन्। अनि 20,000 वर्षसम्म चाहिँ के गरिन् भने उनले पात मात्र सेवन गरेर तपस्या गरिन्। अर्को 20,000 वर्षसम्म अनि 40,000 वर्षसम्म चाहिँ उनले के गरिन् अनि एउटा खुट्टाले तपस्या गरेर बसिन्। शिवजीको तपस्या गर्दै शिवजी खुसी हुनुभयो। अनि खुसी हुनुभएपछि उनको मनमा के थियो त? उनलाई जहिले पनि जुन शारीरिक सुख मैथुन धर्मको चाहिँ के चिन्ता थियो। अनि उनले भनिन्, के भनिन् भने पतिम देही पतिम देही पति देही मे पतिम देही भनेर 5 चोटि मागे। अनि 5 चोटि मागेपछि भगवान शङ्करले पनि भन्नु, हेर तिमीले 5 पटकसम्म पति मागेको हुनाले तिमीलाई 5वटा पति हुनेछन् भनेर चाहिँ भगवान शङ्करले भन्नुभयो। पितापट्टि अब यो कथा आउँछ फेरि अर्को, अब पर्सि पुरुष महात्म्यमा पनि कथा यो आउँछ, त्यहाँ अर्कै प्रकारको कथा आउँछ, यहाँ अर्कै प्रकारको कथा। अनि त्यसरी शिवजीले हुन्छ भनेर ती नै द्रुपद राजाले यज्ञ गरेको ठाउँमा गएर ती अग्निबाट प्रकट भइन्। को त? द्रौपदी भएर तिनको 5वटा पति भयो। हेर नारद, ती एउटै व्यक्ति पहिलो त्रेतायुगमा के भइन् त भने वेदवती, अनि त्यहाँबाट गएर सत्ययुगमा वेदवती, त्रेतायुगमा सीता, द्वापर युगमा द्रौपदी, त्यो एकै व्यक्ति हुन्। किन तिनको नाम चाहिँ एकै भएको हुनाले हेर मैले तिमीलाई जुन सीताको चरित्र र जुन वेदवतीको चरित्र जुन कुशध्वजको विषयमा तिमीलाई बताएँ, अब तिमीलाई के सुन्नको इच्छा छ भनिकन नारदलाई नारायणले सोध्दै हुनुहुन्छ भन्ने आदि गरेको यो जुन 16औं अध्यायसम्मको कथा यहाँ यथामति विस्तार गरियो। हरि शरणम। अब जब यसरी सीताको र द्रौपदीको जन्म कथा बताइसकेपछि नारद सोध्नुहुन्छ, हे भगवान, अब त्यो हजुरले बता तुलसीको जन्म कसरी भयो, तुलसी किन जमिन यहाँ पृथ्वीमा आउनु पर्यो, त्यो मलाई बताइदिनुहोस्। किनभने नि तुलसीको लक्ष्मीको रूप हो तापनि कसरी किन त भनेपछि नारायण उवाच, नारायण भन्नुहुन्छ हेर धर्मध्वजस्य पत्नीं सभ्यां रतिकृतां पुष्पचन्द्र, धर्मध्वजको पति शय्या नाम गरेकी पत्नी थिइन्। अब तिनीहरू चाहिँ त्यो जङ्गलमा गएर विभिन्न प्रकारका चन्दनहरू लगाएर पुष्प लगाएर तिनीहरू चाहिँ रमण गर्दा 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 कति भएछ भने दैवम गते दैवम वर्ष शतम ज्ञातेन जति भनेसम्म जो 100 वर्षसम्म तिनीहरू त्यसरी नै क्रीडा गरेर बसे। अनि त्यसपछि राजाले भन्यो, ओहो हेर, मैले त जुन यत्रो राज्य गर्नुपर्ने व्यक्ति मैले चाहिँ कामासक्त भएर यो रति क्रीडामा व्यस्त भएर मैले चाहिँ जीवन बर्बाद गरेँ भनेर उनले चिन्ता गर्न लागेका थिए। त्यसै बखतमा के हो नि ती चाहिँ शय्याको गर्भ दशाधारम ददारम गर्भसा सद्यो देवादब्द सप्तशतीम। अनि तिनको गर्भ रह्यो। गर्भ भएपछि अनि ती गर्भबाट शुभे क्षणे शुभे दिने शुभ योगे च संयुक्ते, बच्चा जन्मेको के भने राम्रो समय, किन शुभ क्षणमा शुभ दिनमा शुभ योगमा शुभ लग्न शुभांशके शुभ स्वामी ग्रहान्विताम शुभ स्वामीको ग्रह भएको बेलामा चाहिँ तिनको कहिले त कार्तिक पूर्णिमामा आइतबारको दिनमा ती त्यहाँ जन्म भयो।
अनि तिन चाहिँ सुवासम च पद्मसाम पद्मिनी मनोहरम, तिमी कमलको पत्र जस्तो रूप भएको एकदम मनोहर जन्मिन्, छोरी जन्मिन्। अनि तिनले चाहिँ अब जन्मिन्, तर त्यो कुशध्वजले भने कि हेर त्यो गर्दै उनी पनि विष्णु भक्त परायण चाहिँ तपस्या गर्ने, किनभने उनको मनमा के थियो भने मलाई चाहिँ कृष्ण के अरे कृष्ण पति पाऊँ भनेर उनको मनमा भावना थियो र उनले गएर तपस्या गर्न थालिन्। कहाँ त बदरीका वनमा गएर तपस्या गर्न थालिन्। अनि बदरीका वनम, अनि उनले के नि शीते शुश्रूष वासोसे गृहे च सुखालिमाम। अनि जहाँ गरिम महिनामा छ नि, गरिम महिनामा चाहिँ पञ्चाग्नि तापेर तपस्या गर्थिन्। अनि जाडो महिनामा जहिले पनि भिजेको कपडा लगाएर तपस्या गर्दथिन्। श्यामं सुरुचितं न्याग्रो परिडलाम, तिनले मण्डला भने त्यसरी तपस्या गरे तापनि उनको रूप यौवन कहिले पनि फरक परेन। अनि त्यसपछि उनले अर्को तरिका पञ्चक वर्णाम सुन्दरीम सुन्दरीम नराम नार्या तुलनाम दातोक्षमा, तिनलाई चाहिँ के भने सबैले चाहिँ यिनी लक्ष्मीभन्दा पनि राम्री छिन् भनेर सबैले तुलना गर्दा उनको बराबरको रूप अरू कसैको नि थिएन। त्यसैले उनको नाम चाहिँ के राखियो त भने तुलसी भनेर नाम राखियो। अनि तुलसी नाम राखिसकेपछि उनले मनमा चाहिँ विचार गरेकी थिइन्, मैले अब स्वामी मनसाम नारायणम स्वामी भवेति निश्चित, मनमा चाहिँ नारायण स्वामी पाउने भन्ने विचार गरेर निश्चित गरिन्। अनि उनले चाहिँ एकदम कठोर तपस्या गर्न, अझ त्यसमाथि नि विंश सहस्र विंश फलो या फलतो याचनम साध 20,000 वर्षसम्म फल मात्र खाएर तपस्या गरिन्। अनि त्यसपछि 20,000 वर्ष चाहिँ उनले बेचाम 30 वर्ष 30,000 वर्षसम्म चाहिँ के गरिन्, पत्र आहार गरेर गरिन्। अनि चत्वारि सहस्र 40,000 वर्षसम्म चाहिँ वायव्य आहार, वायव्यमा वायु मात्र खाएर त्यहाँ तपस्या गरिन्। अनि त्यसपछि 10 वर्ष चाहिँ निराहार केही पनि नखाएर तपस्या गरेर जम्मा एक सय वर्ष, एक हजार, एक सय हजार वर्षसम्म, 1 लाख वर्षसम्म तिनले कठोर तपस्या गरिन्। अनि वरम विष्णु तुलसी यति मानसीम, त्यसपछि तिनको कठोर तपस्या देखेर ब्रह्माजी आउनुभयो र ब्रह्माजी आइसकेपछि अनि ब्रह्माले तुलसीलाई भन्नुहुन्छ, तिम्रो चाहिँ के इच्छा छ? वरम वृष्टि तुलसी यति मनीषी मान्छे, हेर तिम्रो मनमा के इच्छा छ त्यही अनुसारको वर माग। हरि भक्ति हरे दासम अजर अमरावतीम। अब तिमीलाई के चाहिन्छ? हरि भक्ति चाहिन्छ कि हरिको दासता चाहिन्छ कि अथवा अमर हुने वर चाहिन्छ? अब ब्रह्मा पनि अलिक बाटो, अरूलाई त अमर हो भन्दा नदिने, यो तुलसीलाई चाहिँ अमर हुने वर दिन्छु भनेर भन्न थाल्नुभयो कि अमरावती। अनि भन्छ तुलसी भन्छन्, हे भगवान शृणु ताचम प्रवचामि यन्मे मनसि वाञ्छिताम। हेर्नुहोस्, तपाईँलाई मेरो मनमा के छ भन्ने कुरो थाहा छ नि, त्यही थाहाबाट त तपाईँले अमर हुने वर चाहिँ माग भन्नुभएको छ। किनभने मलाई चाहिँ के छ, तपाईँ सर्वज्ञ हुनुहुन्छ, सबै कुरा हुनाले म तपाईँलाई भन्छु, मलाई विष्णु नै पति चाहिन्छ, अरू पति हुँदैन। किन त भने नि त्यसको विषयमा भोलि भन्नेछु। आजलाई हरि शरणम।